एमालेका नेता टोपबहादुर रायमाझीको पनि हस्ताक्षर अभियान सुरु भएको छ। 3 जनाले हस्ताक्षर सुरु गरेका छन्। 3 त बढ्दै आएर 3 करोड पनि पुग्न सक्छन्, के थाहा। उनको जिल्लाबाट यो सुरु भएको। अब उनको पनि फेरि त्यस्तै भिजिट भिसाकै काण्ड हो। भिजिट भिसा भन्दा नि अझै खतरा भुटानी शरणार्थी काण्ड, मान्छेलाई विदेशै पठाउने तर विदेशलाई चाहिँ बेचेर अमेरिका पठाएको। उनी सँगसँगै बालकृष्ण खाँड थिए, बालकृष्ण खाँड छुटिसके। अब उनी प्रतिशोध भन्दै अहिले एक दुईजनाले यस्तो सुरु गरेका छन्। अब यहाँनिर एमाले फेरि हामीले गरेका होइनौँ, हामी यस्तो गर्दैनौँ पनि भनेको छ। एमाले गर्ने कुरा पनि भएन। उनी आफै माओवादीको जनयुद्ध लड्ने, यत्र मान्छेलाई मार्ने, अनि लास्टमा गएर उतापट्टि बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्ने फेरि एमालेसँग मिलिदिएपछि त कसरी हुन्छ, होइन? मान्छे माओवादी एमालेसँग गएर मिलेको, त्यो कारणले गर्दाखेरि थुनामा आउनु, नत्र भने उनी त्यसरी अन्त गएर यताउता नगइदिएको भए काहीँ पनि थुनामा पनि पर्नु पर्दैन। साधारण एउटा कार्यकर्ता त अहिले थुनामा पर्नु पर्दैन भने त्यत्रो एमालेको सचिव भइसकेका मान्छे थुनामा पर्नु पर्थ्यो, त्यो त कुनै कसैले सोच्न पनि सक्थेन। के भयो भन्दाखेरि दुईवटा खुट्टा के अरे दुईवटा नाउमा खुट्टा टेक्यो भने के हुन्छ भने जस्तै हो। मान्छे माओवादी एमालेमा गएपछि कुराकानी बिग्रिएर अहिले त्यस्तो भएको छ। अब अहिले 3 जनाले सुरु गरेका छन्। शुभकामना, 3 करोड पुगोस्।